धेरै खुट्टा दुख्यो हिँड्दाखेरि। अनि हामी यहाँ लगभग यस साँखु साल नदी पुग्नुभन्दा अगाडि केही 2 किलोमिटर 1.5 किलोमिटर तल छौँ हामी यहाँ, जहाँ सलम्बु वन भनिन्छ। अब यहाँ भद्रवास, डाँछी, सबै साँखुका सबै भक्तजनहरू यहाँ चाहिँ अहिले चाहिँ राम्रो व्यवस्था गरेर रहेछ। सलम्बु देवी वन हो, यहाँ स्थापना गरिया हो या के हो यो त हामीलाई पनि थाहा छैन, तर रमणीय स्थान छ। म पहिला पनि आएको थिएँ एकचोटि, तर अहिले धेरै निर्माण भइसकेको छ। फिल्म सुटिङ्स, तपाईँको चाहिँ पिकनिक स्पोट्सहरू धेरै राम्रो भएछ। अब एकान्त छ, शान्ति छ। सहरको कोलाहलबाट हामी धेरै टाढा नै छौँ अहिले। र साँच्चै नै यहाँ बस्दाखेरि एउटा तपाईँको मनमा चिन्ता परिरहेको छ भने त्यो चिन्ता पनि सायद दूर हुन्छ क्षणिकको यो रमाइलापन देखेर। र साँच्चै नै दिनभरि बस्दा त अझ आनन्द पनि हुन्छन् होला। यहाँ कागहरू धेरै उडिरहेका छन्। यी कागहरूलाई पनि धेरै आनन्द लागेको छ। सामान्य बुट्टाहरू रुखका ठिक्क छन्, गुणहरू धेरै रहेछन् कागको। साँच्चै नै रमाइलो ठाउँ छ। ल म एकफेर अब दर्शन गर्न जानु पर्यो सलम्बु देवी माको। जय होस् भगवान्। सलम्बु देवीको मामा केही सिँढी छन्, अलिकति केही मिनट 1 मिनट जतिको सिँढी छन्। अब यस सिँढी तपाईँ चढेर माथि आउन सक्नुहुन्छ। साँच्चै नै एकदम अब अहिले त धेरै निर्माण भइसकेको रहेछ, पहिला त यस्तो थिएन। यहाँ कपुरका रुखहरू धेरै छन्, त्यसका रुख त कमै रहेछन्। कपुरको, आँपको विभिन्न किसिम फ्लावर्स रोपिएको छ। साँच्चै नै जीवनमा मान्छेले तपाईँ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू आउनु भएको छैन भने यो ठ्याक्क साँखु जाने बाटो बर्मखेलको नजिक पर्छ। एकदम भगवान्लाई दर्शन गरौँ। जय हो मा, म तिमी कहाँ आइपुगेको छु, सत्य रक्षा गर। जीवनमा जे जति गल्ती भए तापनि रक्षा नै गर भगवान् भन्न म चाहन्छु। परमात्मा यहाँ भगवान् मा हुनुहुन्छ, सलम्बु देवी माता हुनुहुन्छ यहाँ। साँच्चै एकखेर म दर्शन गर्छु। जय हो मा सलम्बु देवी मा, रक्षा गर मा, जय हो, सुख शान्ति देऊ माला। ओमकार जय हो। दर्शन मा यहाँ चाहिँ मुजुरमा बस्नुभएको छ। साँच्चै नै यहाँको पनि इतिहास राम्रै छ भन्न म चाहन्छु। जय होस्, राम्रो होस् भगवान परमात्मा जगदीश्वर सदा माता दीनदया रक्षा गर मा सलम्बु देवी मा रक्षा गर। या भूतिषु स्वरूपिणा नमस्तुते नमस्तुते नमो नमो मा। र साँच्चै नै सलम्बु देवी माता हुनुहुँदो रहेछ यहाँ। र उहाँमा चाहिँ धेरै कुराहरूका चाहिँ सिँगार पटारहरू बाँकी रहेछन्, अझै पनि धेरै राम्रो छ। जो व्यक्ति यहाँ आउँछ त्यसको साँच्चै नै सलम्बु देवी माले रक्षा गर्नुहुन्छ भन्ने आशा गर्दछु म। किनभने पुरानो ठाउँमा आएको भएर यसो साँच्चै नै धेरै रमाइलो लाग्यो। म एकचोटि घुम्छु पनि। सलम्बु देवीमा तपाईँहरू आउन सक्नुहुन्छ। सहरको कोलाहलबाट तपाईँ यहाँ आएर आनन्दले पिकनिक पार्टी फ्यामिली बोकेर तपाईँहरू आउन सक्नुहुन्छ र यहाँको इतिहास तपाईँले बुझ्न सक्नुहुन्छ। यस्तो पुरानो ट्रेडिसनलमै बनिएको छ यहाँ। त्यस्तै यहाँ बजरङ्गबली हनुमानजी, पवनसुत हनुमानजी, अञ्जनी पुत्र हनुमानजी की जय हो। राधे कृष्णास्त देव भगवान सीताराम माता पिता की जय हो। भगवानको यहाँ मन्दिर स्थापना गरिएको रहेछ यहाँ चाहिँ। पहिला चाहिँ यो थिएन। त्यस्तै यतातिर जङ्गलहरू छन् जहाँ विभिन्न बुट्टाहरू छन्। यस बुट्टामा निकै चराचुरुङ्गी रङ्गीबिरङ्गीहरू धेरै छन् यहाँ। यति रमाइलो शान्तिपूर्ण ठाउँमा सायद तपाईँहरू नआउनु भएको होला, एक फेर आउनुहोस्। जहाँ कुनै असुरक्षित भन्नु नै छैन, जहाँ पनि सुरक्षित छ। सहरबाट केही तपाईँ किलोमिटर आउनुभयो भने तपाईँले यहाँ यो ठाउँ भेट्न सक्नुहुन्छ, जहाँ साँखु जाने बाटोमा छ। यहाँ चाहिँ खरीको बोट धेरै ठुलो छ। ऐतिहासिकमा जुन बनेको छ अहिलेसम्म छ। र यहाँ चाहिँ एउटा चौतारा बनाइएको छ, जुन चौतारा पहिलालाई थिएन, अब हाललाई बनाइएको धेरै वर्ष भइसकेको छ। यस्तै तल पनि गाउँ राम्रो छ।
वृक्षहरू पनि निकै रोपेको रहेछन् यहाँ। यस्तै अब यतातिर टोयलेटहरूको पनि सबै व्यवस्था रहेछ, पानीको पनि व्यवस्था रहेछ यहाँ। साँच्चै नै भन्नुपर्दाखेरि एउटा तपाईँले जुन वृक्ष देख्नुहुन्छ बहुत एकदम सिधा छ, काहीँ बाङ्गो टेङ्गो छैन, लाइफमा एउटा यो छ। र यहाँ चाहिँ धुनी रहेछ। यहाँ चाहिँ जस्तो बाबाजीहरूको धुनी हो। अब यस धुनीलाई पनि एकचोटि ढोक गरौँ। जय पनि भगवान् भोलेनाथ बस्नुभएको ठाउँ हो र सल्मु देवी वनमा यहाँ बाबा बस्नुहुन्थ्यो, तर बाबा हुनुहुन्न रहेछ अहिले। जय हो, सदा रक्षा गरम, जय शिव शक्ति शम्भु। ठुलो च्यादन बसालिएको छ, सायद बाबाजीहरूको लागि तातो पानी खानको लागि होला। र अखण्ड धुनी नै यहाँ धेरै राम्रो रहेछ, साधु सन्यासीको लागि बनाइएको छ र कोही साधु सन्यासी आएर बस्न सक्नुहुन्छ आनन्द लिएर। चारैतिर साल नदी नजिक छ, वज्रयोगिनी नजिक छ, भक्तजनहरू कोही पनि आएर बस्न सक्नुहुन्छ। यहाँ रामायण भजन हुँदै रहेछ र यस रामायण भजनमा भक्तहरू आउन पनि सक्नुहुन्छ। यहाँ रामायण भजन हुन्छ, सायद कुन बार हो यो त लेखिएको छैन। माता देवी भगवतीको पूजा आराधना पाठ एवं हवन पूजा पाठ पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिएको छ। साँच्चै नै यो भजन मण्डल रहेछ। अब यहाँ लेखिएको छ रामायण भजन मण्डल सल्मु देवी माई भनेर लेखिएको छ ग्रिलमै। यो ठाउँ यति रमाइलो रहेछ भन्ने कुरा त अहिले सायद सहरको केही कोलाहलबाट तपाईँहरू दूर हुनु चाहनुहुन्छ, तपाईँहरू घुम्न चाहनुहुन्छ, अब घर परिवार इष्टमित्रहरू सबै तपाईँ घुम्न चाहनुहुन्छ भने तपाईँहरूको लागि यो ठाउँ शुभ अनि शान्ति अनि आनन्द छ। त्यस्तै हामी उता जाउँ, एकचोटि हेरौँ। फ्लावर्सहरू निकै रोपिएको रहेछ। अहिले चाहिँ यस ठाउँमा चाहिँ धेरै प्रगति भएको छ। भित्रभित्र बाक्लो जङ्गल पनि छ यसमा र धेरै सुरक्षित छ। यो ठाउँलाई देखेर म आफै अहिले लोभिसकेँ, जहाँ पहिला यो केही बनिएको थिएन, अब अहिले त धेरै बनिसकेको रहेछ। यस्तै प्रगति हुँदै जाओस् हर मन्दिरको भन्न म चाहन्छु। अब यस्तै हो, अब जिन्दगीमा हरेक मन्दिरहरू घुम्नुपर्छ। मन अशान्ति भए शान्ति हुन्छ, शान्ति जहाँ हुन्छ त्यहाँ सुख पनि हुन्छ, हरेक चिजहरू हटेर जान्छ भन्ने म आशा गर्छु र गर्दछु पनि र विश्वास पनि दिलाउँछु कि ताकि तपाईँहरू अशान्तिको राहतमा बस्नु चाहनुहुन्छ भने 1-1.5 घन्टा तपाईँहरू बाइकमा गाडीमा आएर यहाँ आनन्दले रिल्याक्स मनोरञ्जन लिएर जान सक्नुहुनेछ भन्ने म आशा गर्दछु। र अब यो ठाउँ यस्तो ठाउँ हो जहाँ युवा युवतीहरू पनि घुम्न आउँछन् धेरै। र तपाईँले यस ठाउँलाई एकदम शुभ बनाउनुहोस् भन्न म चाहन्छु सबै भक्तजनहरूलाई, किनभनेदेखि यस ठाउँ पनि एउटा प्रगतिको मार्गमा हुनुपर्ने रहेछ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ साँच्चै साइनबोर्डहरू पनि धेरै देखिएको छ। बिहा पार्टी यसमा तपाईँको कुनै पनि तपाईँहरूले प्रोग्राम गर्न सक्नुहुन्छ यस ठाउँमा आएर, सुटिङ अगरा बगरा सबै। र अहिले हालमा यहाँ चाहिँ एउटा पोखरी पनि बनिएको रहेछ। पोखरी चाहिँ सायद पहिला चाहिँ धाप थियो, यहाँ पहिला धाप थियो केही वर्ष अगाडि, अहिले चाहिँ यहाँ कुण्ड बनाइदिएछन्, पञ्चनाग कुण्ड रहेछन्। यो चाहिँ आफै रसाइरहने पानी थिए पहिला, कोमलहरू रोपेका थिए, धेरै रमाइलो देख्थ्यो। ऊ बेलामा आउँदाखेरि त धेरै निकै डरलाग्दो देखिन्थ्यो, तर अहिले हाललाई आएर बहुत राम्रो देखिएको छ। एक फेर माथि जाउँ, यहाँ के लेखिएको छ भनेदेखि यहाँ लेखिएको रहेछ पिकनिक र सुटिङको लागि सम्पर्क भनेर फोन नम्बरहरू त्यति दिएका रहेछन्। साँच्चै नै यो ठाउँ कन्ट्याक्टमा पनि तपाईँहरू आउन सक्नुहुने रहेछ। कन्ट्याक्टमा तपाईँहरूले देख्न सक्नुहुन्छ, नम्बर छ यहाँ, तिनवटा नम्बर दिएको छ, तिनवटा नम्बर तपाईँ पसल पनि रहेछ यहाँ। अब अहिले नखोलेको होला, हुनसक्छ। फोहोर फाल्ने व्यवस्थाहरू पनि गरिएको रहेछ। लेखिएको पनि छ मन्दिर वरपर सफा राखौँ, यो हामी सबैको कर्तव्य पनि हो। मन्दिर कुनै पनि मठ मन्दिर पीठाधीशहरूमा हामी जाँदाखेरि हामीले पिकनिक इत्यादिहरू गर्दाखेरि राम्रो व्यवस्था र सुलभ तरिकाले त्यसलाई राख्नु सक्नुपर्छ र त्यो व्यवस्थालाई फोहोर व्यवस्थापनहरूलाई पनि राम्रो ध्यान दिनुपर्छ। हराभरा अन the नेपालमा हाम्रो यस चाहिँ हामीले बहुत ध्यान दिनुपर्छ। साँच्चै हाम्रो नेचर धेरै राम्रो छ। र सल्मु देवीमा हुनुहुन्छ जहाँ यहाँ चाहिँ साँच्चै पवित्र स्थल पनि रहेछ र कुनै तपस्वीको लागि अन the best better पनि ठाउँ रहेछ। तपाईँको यहाँ चाहिँ यस्तो बनाइएको छ जहाँ होमकुण्ड पनि रहेछन्। जय श्री गुरु गणेश। यहाँ चाहिँ गणेश स्थापना गरिएको छ जहाँ नन्दीश्वर हुनुहुन्छ, सरस्वती हुनुहुन्छ र फ्लावर्सहरू धेरै राम्रो रहेछन् र प्रगतिको मार्गले चुमिसकेको ठाउँ रहेछ। अझै पनि मेरा भक्तजनहरूले ध्यान तपस्याले हेरेर तपाईँहरूले यस ठाउँलाई आएर अझ आकर्षित गरिदिनु हुन म अनुरोध गर्दछु। साँच्चै नै good flowers, I love it, good flowers on the love, on the nature flower हो, रोज। यस्तै कारणले यहाँ पनि कति राम्रो सिँगारिएको छ। यो त मिलिन वाटरको भाँडो काटेर एकदम राम्रो राम्रो स्टाइलको बनाएको रहेछ यहाँ चाहिँ। आहा, साग हरियो रोपेको रहेछन्, धनियाँ रोपेका रहेछन्। भित्र चाहिँ अलि बाक्लै जङ्गलै छ। अब यहाँ चाहिँ के छ नि, यहाँ भनेको छ फुलहरू यहाँ फुलेको होइन, भगवान् हाँसेको पो हो। भमराले फुल चुसेको कहाँ, प्रीति गाँसेको पो हो। फुल नटिपी बगैँचाको बिरुवा नबिगारियौँ है, पाएको ज्ञान सम्हाली राख, खेर नफालौँ। त्यस्तै विभिन्न यहाँ लेखिएको छ। प्लिज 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 फुल बिरुवा नचलाउनु होला। लेखेको शब्दहरू सबै पनि बुझ्नुभयो होला, नबुझ्ने मान्छे किन, बालक है होला कि अनपढ होला किन, कि त पशु होला। तपाईँ फोटो लिन चाहनेहरू टाढैबाट लिनु होला, जसले हात लगाएर अथवा शरीरले ठेलेर फोटो लिन खोज्दछौँ। भित्र कोही हुनुहुन्छ जस्तो लाग्यो मलाई। गुप्त दान भनेर पनि लेखिएको छ। भास्करलाई ग्रहण लागे उज्यालोमा भाग्दछ, सुन्दरतालाई हात लगाए असभ्यताले जान्दछ। यहाँ कोही हुनुहुन्छ तर बाहिर लक गरिएको छ। त यसरी सिँगार पटार गरेर बस्नुभएको रहेछ। यो ठाउँ साह्रै सुन्दरताको ले अहिले तपाईँहरूले आफ्नो घरमा पनि सजाउन सक्नुहुन्छ। जस्तै मिलिन वाटरका बोतलमा गोल्डन कलर लगाएर फ्लावर्स फर्स बनाइएको छ। त्यस्तै उता पनि केही निर्माण भइ हुन लागिरहेको छ। अब यहाँ यति राम्रो छ, स्वागत गरिएको छ यो ठाउँ। त तपाईँ देख्दै हुनुहुन्छ सल्मु देवी मामा। मानिस यसरी आएर मान्छेले सेवा गरेर कोही बाबा बस्नुहुन्छ यहाँ। त्यसैले उहाँको नाम त मैले थाहा पाइनँ, सायद उहाँ हुनुहुन्न अहिले यहाँ जस्तो लाग्छ, मैले देखिनँ। अहिले अझ निर्माणहरू हुँदैछन्। ल हामी यसतर्फबाट अब बिस्तारै अब लाग्दैछौँ। तपाईँहरूले पनि कुनै दिन आफ्नो बिहा पार्टी कुनै के गर्नु पर्यो र वर्तमान गर्नु पर्यो भने तपाईँहरू यस सल्मु देवीमा आएर आफ्नो कार्य गर्न सक्नुहुनेछ भन्ने म आशा गर्दछु। र यस ठाउँलाई अझै हामीले धेरै प्रेम गरेर पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा बस्ने, देश विदेशमा बस्ने भक्तजनहरू पनि तपाईँहरू घुम्न आउनुभयो भने अथवा तपाईँहरूको कुनै काम कार्य पर्यो भनेदेखि तपाईँहरू अवश्य यहाँ पाल्नुहुन्छ भन्ने र यस ठाउँलाई शोभा बढाउनुहुन्छ भन्ने म धेरै चाहन्छु। श्री पशुपतिनाथको तीन जय भनेर भनिएको छ, पञ्चेश्वर महादेव भनेर यहाँ स्थापना गरिएको छ। र तपाईँले देखिहाल्नुभयो भगवान् शिव जहाँ पनि खडा हुनुहुन्छ, सबको भला गर्नुहुन्छ र कुभलो गर्नेको पनि भलाइ गर्नुहुन्छ भगवान्ले भन्ने आशा गर्दछु। र यस सल्मु देवी मालाई म प्रार्थना गर्दछु कि यहाँको मानिसको रोग व्याध सङ्कट दरिद्र दुःख भ्रान्ति अशान्तिहरू सदा सुख शान्त पूर्व पश्चिम उत्तर दक्षिण बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा जति पनि बसिरहनुभएका छन् तपाईँहरूको लाइफ ओके होस्, ड्यामेज नहोस् भन्ने म चाहन्छु। ओम नमः शिवाय। सल्मु देवी मा जय होस्। प्यासमा त्यता पनि केही बनाइएको जस्तो लाग्यो मलाई। यसो त्यहाँ वनदेवीको के हो, के छ बाबु त्यहाँ? त्यहाँ के हो? त्यहाँ माथि के हो? टोयलेट सोयलेट बनायो कि के बनायो हजुर? ए टावर बनायो। हेर्दाखेरि त्यो वनदेवी नै राखेको हो कि त्यहाँ होइन? कुनै पार्टी पिकनिक गर्न तपाईँहरूले सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् यति राम्रो ठाउँ छ। अब यस पुस माघ फागुन चैत वैशाखमा तपाईँहरूले पिकनिक गर्न सक्नुहुन्छ। बिग स्पोर्ट्स छ यहाँ, तपाईँले अब यो देखिहाल्नुभयो। अब यहाँ आएर तपाईँहरू साँच्चै नै आनन्द लिनुहोस् एकचोटि भन्न म समस्त मेरा भक्तजनहरूलाई म भन्न चाहन्छु। ओके, सल्मुदेवीमा जय होस्। समस्त पूर्व पश्चिम उत्तर दक्षिणमा बसिरहनुभएका दाजुभाइहरू दिदीबहिनीहरू मलाई हेरिरहनुभएका तपाईँहरूलाई पनि बिदा चाहन्छु हाम्रो साथी मिडियाबाट। जय शम्भो।